साथीहरू, प्रदेश लोक सेवा आयोग मधेस प्रदेश जनकपुर धाम नेपालले यहाँ प्रकाशन मिति 2081 9 महिना 25 गते जुन विज्ञापन निकालेको छ, भ्याकेन्सी निकालेको छ, त्यसको डिटेल भिडियो मैले हालेको छु। तपाईँले हेर्नुहोला। तपाईँले कुन होइन कति सिट सङ्ख्यामा खुलाएको छ त्यो मेरो च्यानलमा छ, युट्युब च्यानलमा, फेसबुकमा, टिकटक पनि छ, रिसेन्टली चेकआउट गर्नुहोला। त्यस्तै तपाईँले यो भिडियोमा म तपाईँलाई स्टेप बाई स्टेप एउटा ट्युटोरियल दिनेछु कि तपाईँले अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ। यो विज्ञापनमा चौथो तहको लागि तपाईँले अप्राप्ति पदको होइन तपाईँले कसरी अनलाइन फारम भर्न सक्नुहुन्छ आफ्नो मोबाइलबाट होइन घरमै बसेर, त्यसको बारेमा यहाँ स्टेप बाई स्टेप भन्नेछु। यदि तपाईँ च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस, साथै भिडियोलाई लाइक सेयर कमेन्ट पनि, साथै फेसबुक टिकटकबाट फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। सबै लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु। तपाईँले पिडिएफ लिङ्क कसरी बनाउने होइन, फोटोलाई पिडिएफ कसरी बनाउने, भ्याकेन्सीको लिङ्क, अनलाइन फारमको लिङ्क सबै मैले लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु। त्यहाँबाट तपाईँले मजाले चेकआउट गर्नुहोला। अब हेर्न सक्नुहुन्छ यहाँ यति एउटा सिट सङ्ख्यामा खुलाएको छ, डिटेल भिडियो हेर्नुहोला, मैले हालिसकेको छु। अब यो तपाईँले अनलाइन फारम भर्नको लागि सर्वप्रथम तपाईँ के गर्नु पर्ला, सर्वप्रथम यहाँ कुनै पनि ब्राउजर ओपन गर्नुहोला। म चाहिँ क्रोम ब्राउजर ओपन गरेँ। यहाँ यदि तपाईँ गुगलमा गएर सर्च गर्नुहोला, जस्ट सबभन्दा बेस्ट भनेको क्रोम ब्राउजर हो। यसमा क्लिक गर्नु, मधेस प्रदेश लोक सेवा आयोग मधेस प्रदेश जनकपुर धाम होइन, तपाईँ यो वेबसाइटमा जानुहोला। वेबसाइटको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँबाट पनि तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ रहेको छ अनलाइन दरखास्त, यो अनलाइन दरखास्तमा क्लिक गर्नुहोला। क्लिक त्यसपछि स्क्रोल डाउन गर्नु। यहाँ भनेको छ तपाईँले पहिला नै आइडी छ तपाईँसँग, युजर नेम, इमेल, पासवर्ड यहाँ तपाईँले हाल्न सक्नुहुन्छ। यदि तपाईँ फर्स्ट टाइम युजर, तपाईँले फर्स्ट टाइम यहाँ भर्दै हुनुहुन्छ भने यहाँ रजिस्टरको अप्सन रहेछ, सिम्पली यहाँ रजिस्टरमा क्लिक गर्नुहोला। यहाँ सिम्पली रजिस्टर क्लिक गरिसकेपछि यहाँ first name, middle name, last name लेख्नुहोला तपाईँले। त्यसपछि यहाँ रहेको छ डेट अफ बर्थ पुरा भर्नुहोला। यहाँ चाहिँ म भर्न गइरहेको छु। सिम्पली फर्स्ट नेम यहाँ लेख्छु, मेरो नाम भूपेन्द्र, त्यसपछि मिडल नेम कुमार, त्यसपछि लास्ट नेम चौधरी, अनि चौधरी दिएँ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ अब युजर नेम अथवा डेट अफ बर्थ दिनु होला। त्यसपछि डेट अफ बर्थमा आफ्नो डेट अफ बर्थ दिनु होला। त म डेट अफ बर्थ दिन गइरहेको छु 2055 54 अनि 20 गते। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ डेट अफ बर्थ एडीमा आफै आइहाल्छ। मेल फिमेल चुज गरेर म मेल चुज गरेँ। त्यसपछि इमेल तपाईँ यहाँ दिनु होला, इमेलमा इमेल एड्रेस दिएँ। त्यसपछि युजर नेम दिएको छु। त्यसपछि अब मोबाइल नम्बर, सिटिजनसिप नम्बर। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ सिटिजनसिप इस्यु डिस्ट्रिक्ट कुन जिल्लाबाट तपाईँ लिनु त्यो दिनु त म सप्तरीबाट सप्तरी लिन्छु, यहाँ सप्तरी आएको छ। त्यसपछि सिटिजनसिप इस्यु डेट कहिले इस्यु गर्नुभएको छ त्यो लेख्नु होला। यहाँ त कहिले गर्नुभएको छ त्यो दिनु होला। यहाँ रहेको छ माघ 2070, त्यसपछि 23 गते मैले यो जारी मिति गरेको छु, इङ्ग्लिसमा आइपाइहाल्छ। त्यसपछि यहाँ बनेको छ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ मोबाइल नम्बर र सिटिजनसिप नम्बर दिनु होला। यहाँ तपाईँले यहाँ चाहिँ मैले मोबाइल नम्बर र सिटिजनसिप नम्बर दिन गइरहेको छु। मोबाइल नम्बर मैले सिम्पली यहाँ दिएँ, जस्तो कि यहाँ म एनटिसी। त्यसपछि यहाँ मैले मोबाइल नम्बर एनटिसीको दिन गइरहेको छु 0, त्यसपछि यहाँ 17 रहेको छ, 17 426। त्यसपछि यति दिइसकेँ। त्यसपछि हेर्न सक्नुहुन्छ यति नम्बर दिइसकेपछि त्यसपछि यहाँ तपाईँले सिटिजनसिप नम्बर दिनु होला। यहाँ सिटिजनसिप नम्बर, त्यसपछि यहाँ सबमिटको अप्सन रहेछ, सिम्पली सबमिट गरिदिनु होला। सबमिट गरिसकेपछि तपाईँको यस्तो इन्टरफेस आउँछ, OTP code, user successfully register, check your email for password। तपाईँले इमेल चेक गर्नु होला, पासवर्ड पठाइदिएको हुन्छ, त्यहाँबाट तपाईँले चेकआउट गर्नु होला। जस्तै कि यहाँ म अब इमेल खोल्न गइरहेको छु। त्यसपछि हेर्न सक्नुहुन्छ इमेल युजर रेजिस्ट्रेसन सक्सेसफुल, यहाँ psc.p2gov@gmail.comबाट पठाएको छ, हेर्न सक्नुहुन्छ। यहाँ हाई भूपेन्द्र कुमार चौधरी यहाँ भन्ने छ, your account has been successfully। अब यहाँबाट तपाईँले क्लिक here गर्नु होला। त्यसपछि या त तपाईँले तल हेर्न सक्नुहुन्छ पासवर्ड देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त सिम्पली अब क्लिक हेयरमा क्लिक गर्नु होला। यहाँ इमेल एड्रेस पठाएको छ, त्यो तपाईँले पासवर्ड कपी गरेर यहाँ हाल्नु होला या तपाईँले हेरेर हाल्नु होला। त्यहाँ सबमिटको अप्सन सबमिट गर्नु होला। सबमिट गरेपछि पासवर्ड तपाईँले यहाँ दिनु होला। त्यसपछि यहाँ तपाईँले पुरानो पासवर्ड जुन तपाईँले इमेल एड्रेस पठाएको त्यो पासवर्ड दिनु होला। त्यसपछि तपाईँले यहाँ न्यू पासवर्ड जुन तपाईँले अहिले नयाँ राख्नु थियो, त्यसपछि यहाँ कन्फर्म त्यही नयाँ पासवर्ड जुन यहाँ हाल्नुभएको थियो यहाँ त्यो पासवर्ड दिनु। त्यसपछि सबमिटको अप्सन रहेछ, सबमिट गरिदिनु। यहाँ सबमिट गरेपछि तपाईँ यस्तो इन्टरफेसमा हेर्न सक्नुहुन्छ, आइसक्यो युजर नेम। फेरि यसमा क्लिक गर्नु, युजर नेम र पासवर्डमा सिम्पली युजर नेममा यहाँ क्लिक गर्नु होला तपाईँले। त्यसपछि तपाईँको सो हुनेछ।
आइडी यहाँ रहेको सबमिटको अप्सन सिम्पली सबमिट गर्नु। यहाँ तपाईँले युजर नेम, पासवर्ड अनि सबमिट गर्नु तपाईँले। त्यसपछि लगइन हुन्छ, हेर्न सक्नुहुन्छ तपाईँको आइसक्यो। यहाँ तपाईँको Province Public Service Recruitment Management System आइसक्यो। टोटल भ्याकेन्सी 89 रहेको छ, टोटल लाइभ एडभर्टिजमेन्ट 19 रहेको छ र माई एप्लिकेसनमा अब तपाईँले यहाँ प्रोफाइल कम्प्लिट गर्नुपर्ने। सिम्पली अब यहाँ तिनवटा डट र तिनवटा लाइन सिम्पली यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि अब my profile simply my profile complete गर्नुपर्ने छ। सिम्पली यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ first name, middle name, last name। त्यसपछि यहाँ तपाईँले यहाँ नेपालीमा लेख्नुपर्ने छ। नेपालीमा के लेख्नु होला, यहाँ तपाईँले नेपालीमा यहाँ हाम्रो किबोर्ड युज गर्नु होला, मोबाइलबाट गर्नुहुन्छ या ल्यापटपबाट या कम्प्युटरबाट गर्नुहुन्छ, तपाईँले त्यहाँ प्रीति फन्ट या नेपाली युनिकोड युज गर्न सक्नुहुन्छ। त्यही म चाहिँ यहाँ पहिला नै भरेको थिएँ, त्यही भएर यहाँ मेरो पहिला नाउँ छ भूपेन्द्र, त्यसपछि यहाँ मिडल नेम कुमार, त्यसपछि लास्ट नेम चौधरी। यहाँ मैले पहिला नै भरेको थिएँ त्यो, त्यही भएर यो अर्कोमा त्यही भएर अटोफिल छ। त्यसपछि यहाँ date of birth male female मैले चुज गरेँ अघि नै। त्यसपछि तपाईँले एडिट गर्न सक्नुहुन्छ। त्यसपछि फ्यामिलीको नेममा यहाँ फादर नेममा यहाँ हेर्न सक्नुहुन्छ, फादर नेममा यहाँ तपाईँलाई भनेको छ फ्यामिली नेम इन नेपाली, यहाँ मैले नेपालीमा दिएँ। त्यसपछि मिडल नेम प्रसाद, त्यसपछि यहाँ लास्ट नेम चौधरी, यति दिएँ। त्यसपछि मदर नेममा यहाँ शङ्कर देवी, त्यसपछि चौधरी, त्यसपछि यहाँ रहेको छ ग्रान्ड फादरमा तपाईँले दिनुहोला, जे छ त्यही दिइरहेको छु। पहिला नै मैले भरेको थिएँ, त्यही भएर यहाँ धमाधम दिइरहेको छु र तपाईँ पनि आफ्नो यसरी दिनुहोला। त्यसपछि यहाँ वाइफको नाम दिनुहोला, त यहाँ वाइफको नाम मैले दिएँ। त्यसपछि यहाँ लास्टमा यति दिएँ। त्यसपछि अब सिटिजन नेक्स्ट गरिदिनु होला। यहाँ नेक्स्टमा क्लिक गर्नु तपाईँले। त्यसपछि यहाँ छ personal detail data has been successfully updated। त्यसपछि अब यहाँ हेर्न सक्नुहुन्छ, अब तपाईँले यहाँ भनेको छ अब कास्टमा चुज, यहाँ सिम्पली यसमा क्लिक गर्नु तपाईँले कास्टमा अब यहाँ हेर्न सक्नुहुन्छ सिम्पली यहाँ रहेको छ एक्स्ट्रामा कास्टमा सिम्पली चुज गर्नु होला। यसमा चुज गर्दाखेरि यहाँ आउँछ तपाईँको हेर्न सक्नुहुन्छ यहाँ तल कुन त्यो थारू दिनु, मैले थारू दिएँ। त्यसपछि रिलिजनमा चुज गर्नु होला, रिलिजन कुन हुन्छ त्यो दिनु होला, त म हिन्दू दिएँ। त्यसपछि marital status married unmarried single के हुनुहुन्छ त्यो दिनु होला, त म म्यारिड छु, म्यारिड दिएँ। त्यसपछि इम्प्लोइमेन्ट स्ट्याटसमा यहाँ रहेको छ यहाँ नन गभर्मेन्ट सर्भिस। त्यसपछि मदर टङमा यहाँ रहेको छ तपाईँ के छ त्यो दिनु होला। मेरो यहाँ चाहिँ अन्यमा दिन्छु र अन्यमा यहाँ तपाईँ के छ त्यो दिनु होला। अन्यमा मेरो थारू छ त थारू दिन्छु, यहाँ सिम्पली थारू दिएँ। त्यसपछि are you physically disable, no, म फिजिकल रूपमा मतलब शारीरिक रूपमा अशक्त छैन, त्यो नो दिएँ। त्यसपछि फादर एजुकेसन दिनु होला, यहाँ फादर एजुकेसन कति छ त्यो दिनु होला, एजुकेटेड। त्यसपछि फादर एजुकेसन लेभल कति छ त्यो दिनु होला, यहाँ सेकेन्डरी एजुकेसन। त्यसपछि मदर यहाँ रहेको छ मदर एजुकेसन क्वालिफिकेसन कति छ त्यो दिनु होला, अनएजुकेटेड। फादर अकुपेसन के हो त्यो दिनु होला, फादर अकुपेसन यहाँ मेरो एग्रिकल्चर। त्यसपछि मदर यहाँ रहेको छ, यहाँ मदरमा रहेको छ अदरमा यहाँ दिनु होला, जे छ त्यो दिनु होला। त यहाँ मैले दिएँ हाउस वाइफ लेखिदिएँ, तपाईँ जे छ त्यो दिनु होला मदरको। त्यसपछि जियोग्राफिकल एरियामा तपाईँले के भन्न रुचाउनुहुन्छ, जस्तै कि मेरो तराई हो, तपाईँको माउन्टेन हिल छ त्यो दिनु होला, त म तराईबाट तराई दिन्छु। त्यसपछि group and class, please upload the document image for your group। तपाईँले यहाँ भनेको छ तपाईँले के दिनु होला, जुन आदिवासी, जनजाति, मधेसी, यहाँ जुन अरू पनि जुन दलितको छ त्यो तपाईँको कार्ड छ भने तपाईँको त्यो कार्ड यहाँ दिनुपर्ने हुन्छ। त सिम्पली अब यहाँ के गर्नु होला, यहाँ इथनिक ग्रुपमा पहिला चुज गर्नु होला। सिम्पली इथनिक ग्रुपमा यहाँ सिम्पली यसमा चुज गर्नु होला, के छ त्यो दिनु होला। त यहाँ जस्तै कि मेरो मधेसी, दलित, अपाङ, मुस्लिम, खस र थारू या अन्तर्जातीय जनजाति, यहाँ म थारू हो त थारू दिन्छु, सिम्पली थारू दिएँ। त्यसपछि यहाँ डकुमेन्टमा सिम्पली यहाँ ब्राउजमा क्लिक गर्नु होला। ब्राउजमा क्लिक गरिसकेपछि यहाँ सिम्पली यसमा क्लिक गर्नु तपाईँले। त्यसपछि यहाँ तल सिम्पली नेक्स्टमा क्लिक गर्नु तपाईँले। नेक्स्टमा क्लिक गरेपछि यहाँ एक्स्ट्रा डिटेल डाटा चाहिँ सक्सेसफुली सेभ भइसक्यो। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ प्रोभिन्समा सिम्पली चुज गर्नु होला। प्रोभिन्समा सिम्पली तपाईँको कुन प्रोभिन्स हो त्यो दिनु होला। स्टेज 2 रहेको छ। त्यसपछि डिस्ट्रिक्टमा चुज गर्नु होला कुन डिस्ट्रिक्ट रहेछ, सप्तरी। त्यसपछि लोकल बडी कुन हो, लोकल बडी चुज गर्नु होला, अग्निसार के छ। त्यसपछि वार्ड नम्बर चुज गर्नु होला आफ्नो कुन हो, वार्ड नम्बर 1। त्यसपछि यहाँ टोल कति हो तपाईँको कुन हो त्यो टोल दिनु होला। त्यो मेरो भवानीपुर अलरेडी मैले भरिसकेको छु, त्यही भएर यहाँ यस्तो आएको छ। अब यहाँ देख्न सक्नुहुन्छ यहाँ तपाईँले भन्छ मेलिङ एड्रेसमा सिम्पली मेलिङ एड्रेसमा तपाईँले यहाँ के दिनु होला, आफ्नो जुन रहेको छ ठेगाना त्यो दिनु होला। त अग्निसार अग्निसायर कृष्ण सबरन 1, मेरो ठाउँको नाम रहेछ, मैले यो दिएँ। त्यसपछि सप्तरी हो, सप्तरी दिन्छु यहाँ, यति दिएँ। त्यसपछि अब तपाईँको यहाँ नेक्स्ट गर्नु होला, सिम्पली यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँ यस्तो contact detail data has been successfully update। अब यहाँ तपाईँले एजुकेसन डिस्क्रिप्सन भर्नु पर्छ। यसमा पाँचौँ तहको लागि तपाईँले +2 चाहिन्छ, 12 क्लास पास भएको प्रवीणता प्रमाणपत्र त त्यो तपाईँले पास गरेको जुनसुकै विद्यालयबाट तपाईँले पास गर्नुभएको, चाहे प्राइभेट बोर्डिङ छ या त सरकारी, त्यो तपाईँले यहाँ पिडिएफ या तपाईँले जुन छ त्यो मागेको छ त्यो तपाईँले दिनुहोला। सिम्पली अब यहाँ तपाईँ के गर्नु होला, यहाँ एडको अप्सन रहेछ, सिम्पली एडमा क्लिक गर्नु होला। एडमा क्लिक गरिसकेपछि यस्तो बोर्ड नेममा क्लिक गर्नु होला। त्यसपछि बोर्ड नेम के छ तपाईँ त्यो दिनु होला। त जस्तै कि बोर्ड नेममा यहाँ other higher secondary education board या एनइबी आएको छ, यहाँ देख्न सक्नुहुन्छ। त म हायर सेकेन्डरी एजुकेसन बोर्डकै पलाएको सिम्पली यसमा क्लिक गरेँ। त्यसपछि लेभल कुन हो त्यो दिनु होला। त लेभल मेरो यहाँ +2 रहेको छ। यसमा मिनिमम भनेको छ, म्याक्सिमम तपाईँले जति पनि दिन सक्नुहुन्छ, तपाईँले डिग्री पिएचडीको पनि दिन सक्नुहुन्छ। मिनिमम चाहिँ मैले यहाँ दिइरहेको छु, तपाईँले पनि आफ्नो छ भने दिनु होला, या त बढी पनि दिँदा राम्रो छ। यहाँ मैले चाहिँ डेमोको लागि मिनिमम दिएँ। त्यसपछि यहाँ फ्याकल्टी कुन हो त्यो तपाईँले दिनु होला। त मेरो फ्याकल्टी यहाँ रहेको छ, जुन तल दिन्छु, यहाँ छैन तर पनि होइन, एजुकेसन हो त यहाँ अदरमा दिन्छु, अदरमा त्यसपछि एजुकेसन लेख्छु, यहाँ एजुकेसन लेखेँ। त्यसपछि यहाँ पर्सेन्टेज टोटल कति आएको छ त्यो दिनु होला। मेरो टोटल पर्सेन्टेज 52.80 आएको छ। त्यसपछि यहाँ डिभिजन यहाँ आएको छ सेकेन्ड। त्यसपछि मेजर सब्जेक्ट रहेको छ यहाँ मेरो, यहाँ मेजर सब्जेक्टमा यहाँ चाहिरहेको छ मेरो हेल्थ। त्यसपछि डिस्क्रिप्सनमा यहाँ तपाईँले लेख्नुहोला I have passed in +2 +2 यसरी लेख्दा हुन्छ, तपाईँले जसरी लेख्नुहुन्छ तपाईँले त्यो दिनुहोला। त्यसपछि यहाँ +2 दिएँ। त्यसपछि यति लेखिसकेपछि I have passed in +2 दिने। त्यसपछि तल रहेको छ एजुकेसन टाइप कुनको छ तपाईँको, त्यो स्कुल जुन तपाईँले पास गर्नुभयो त्यो कुन टाइपको छ, +2 तपाईँले गर्नुभएको गभर्मेन्ट नन गभर्मेन्ट, मेरो गभर्मेन्ट थियो गभर्मेन्ट दिएँ। त्यसपछि पास डेट तपाईँले कहिले पास गर्नुभएको त्यो पास डेट दिनुहोला। यहाँ मेरो पास डेट रहेको छ, यहाँ विक्रम सम्वत एडीमा दिन सक्नुहुन्छ, त विक्रम सम्वत म दिन गइरहेको छु। पास मैले गरेको जुन रहेको छ यहाँ असोज 2000, यहाँ तल दिन्छु 2070 सालतिर मैले पास गरेको रहेछु, त्यो दिन्छु 70 साल र 8 गते। त्यसपछि यहाँ तपाईँलाई भनेको छ यहाँ transcript, grade sheet, marksheet, character certificate तपाईँले यहाँ दिनुहोला, जुन छ त्यो तपाईँले यहाँबाट तपाईँले दिन सक्नुहुन्छ। कृपया आफ्नो ट्रान्सक्रिप्टको सम्पूर्ण कागजात पिडिएफ फर्ममा अपलोड गर्नुहोस्। यहाँ तपाईँले सम्पूर्ण कागजात तपाईँले पिडिएफ फर्ममा दिनुपर्छ। त्यो तपाईँले पिडिएफ कसरी बनाउन सक्नुहुन्छ त्यसको भिडियोको लिङ्क मैले डिस्क्रिप्सन बक्स पनि राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले हेरेर पिडिएफ गर्न सक्नुहुन्छ, पिडिएफ बनाउन सक्नुहुन्छ फोटोलाई। सिम्पली यहाँ तपाईँले ट्रान्सक्रिप्ट ग्रेड सिटमा सिम्पली ब्राउजमा क्लिक गर्नु होला। यहाँ ब्राउजमा क्लिक गर्नु, त्यसपछि यहाँ तपाईँले ट्रान्सक्रिप्ट या मार्कसिट दिनु होला। त म चाहिँ ट्रान्सक्रिप्ट दिनु होला, सिम्पली यसमा क्लिक गर्छु। ट्रेनिङ छोडिदिनु होला, यहाँ नेक्स्ट गरिदिनु होला। ट्रेनिङमा नेक्स्ट गरेपछि प्रोफेसनल काउन्सिलमा पनि छैन भने तपाईँले यो स्वास्थ्यतर्फको लागि रहेछ, प्रोफेसनल काउन्सिल त्यो स्वास्थ्यतर्फवालाहरूको हुन्छ, त्यो तपाईँले छ भने तपाईँले दिनुहोला, छैन भने यहाँ नेक्स्ट गर्नुहोला। त्यसपछि एक्सपिरियन्समा पनि तपाईँले यो भनेको चाहिँ एक्सपिरियन्स पनि म्यान्डेटरी छैन, यो तपाईँले पहिला नै काम गर्नुपर्छ, त्यो तपाईँले त्यो एक्सपिरियन्स अनुभव पत्र दिनुपर्ने, छैन भने यहाँ नेक्स्ट गर्नुहोला। यहाँ त्यसपछि यहाँ तपाईँको रहेको छ एक्सपिरियन्स पछि त्यसपछि डकुमेन्ट, अब यो scan photograph simply mandatory upload गर्नुपर्ने छ तपाईँले। यहाँ म्यान्डेटरी यो एकचोटि गरिसकेपछि यो हुँदैन रिएडिट, त्यही भएर तपाईँले मजाले ध्यानपूर्वक गर्नुहोला। सिम्पली यहाँ तपाईँ पिपी साइजको फोटो दिनुहोला, सिम्पली यसमा क्लिक गर्नु तपाईँले। पर्सनल डिटेल डाटा चाहिँ सक्सेसफुली सेभड। त्यसपछि your scan signature simply यसमा क्लिक गर्नु तपाईँले। यसमा क्लिक गरेर त्यसपछि साइन आइसक्यो। त्यसपछि यहाँ तल भनेको छ your citizenship certificate, यहाँ तपाईँले कृपया आफ्नो नागरिकताको अगाडि फोटो फर्म अपलोड गर्नु, सिम्पली यसमा क्लिक गर्नु तपाईँले नागरिकताको यहाँ अपलोड रिप्लेस सिम्पली यसमा अब यो ब्याकको गर्नुलाई यहाँ सिम्पली यसमा अपलोड रिप्लेस सिम्पली नेक्स्ट गरिदिनु तपाईँले। त्यसपछि यस्तो इन्टरफेसमा देख्न सक्नुहुन्छ। अब यहाँ तपाईँको आइसक्यो, यहाँ प्रोभिन्स पब्लिक सर्भिस कमिसन यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईँको सिग्नेचर सहित तपाईँको यहाँ पिपी साइज फोटो पनि आइसक्यो। त्यसपछि यहाँ मास्टर आइडी आएको छ, यहाँ त्यो पुरा देख्न सक्नुहुन्छ, पुरा डिटेलमा आएको छ, यसरी हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ माथि जानु होला तपाईँले। त्यसपछि यहाँ सिम्पली यसमा अब के गर्नु होला, तिनवटा यहाँ रहेको छ, तिनवटा धर्सो लाइन रहेछ, सिम्पली यसमा ट्याप गर्नु होला। त्यसपछि ट्याप गरेपछि यहाँ तपाईँको अब यहाँ भ्याकेन्सीको अप्सन रहेछ, सिम्पली भ्याकेन्सीमा क्लिक गर्नु होला।
खुल्ला, मधेसी, दलित, मुस्लिम, मधेसी महिला, दलित महिला, मुस्लिम महिला, खस आर्य महिला, अपाङ्ग महिला, प्रशासनमा यसमा यहाँ स्वाइप राइट गर्नु होला। स्वाइप राइट गर्नु त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ खरिदार वा सोसरको रहेको छ। यसमा तपाईँको खरिदार वा सोसर, खरिदार वा सोसर भनेको एसएलसी या एसई पास भएको व्यक्तिले भर्न पाउँछ। जस्ट यहाँ विवरण विस्तृत विवरण यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नुहोस्। त्यसपछि अब तपाईँको यहाँ कुन कुन पोस्टमा भन्छ त्यसमा क्लिक गर्नु होला। जस्तै यहाँ तपाईँले खुल्लामा 16वटा छ, यो खुल्लामा हेर्न सक्नुहुन्छ। जस्ट यहाँ मैले खुल्लामा क्लिक गरेँ, यहाँ खुल्लामा टिक लगाएँ। यदि तपाईँले कुनै समावेशी कोटामा जस्तै मुस्लिम, खस, आर्य महिला, अपाङ्ग, खुल्ला होइन, मधेसी महिला, मधेसी, दलित महिला, दलित, मुस्लिम महिला यसमा भर्न चाहन्छ त्यसमा तपाईँ टिक लगाउनु होला। जस्तै यदि तपाईँ मधेसीमा भर्दै हुनुहुन्छ भने मधेसीमा टिक लगाउनु होला यहाँ। त्यस्तै त्यसपछि अब यहाँ जस्तै कि तपाईँले यहाँ होइन अर्को सिटमा भनेको तपाईँको मधेसी महिला भर्न चाहन्छ, यहाँ यसमा क्लिक गर्नु न। म चाहिँ जस्ट खुला मात्र त्यसमा अनटिक मार्क गरिदिएँ, तपाईँले इक्जाम्पल लागि भनेको। त्यसपछि अब तपाईँले यहाँ भनेको छ के तपाईँसँग न्यूनतम शैक्षिक योग्यता छ? हो मसँग छ, यसमा टिक लगाउन। त्यसपछि तपाईँले यहाँ तपाईँको न्यूनतम योग्यता के छ त्यसमा टिक लगाउनु होला। जस्ट यहाँ हेर्न सक्नुहुन्छ शिक्षाशास्त्र सङ्काय, शिक्षाशास्त्र सङ्काय रहेको छ, शिक्षाशास्त्र सङ्कायमा लगाउँछु म। यहाँ शिक्षाशास्त्र सङ्काय रहेको छ, शिक्षाशास्त्र सङ्कायमा लगाउँछु। त्यसपछि अब यहाँ भनेको छ न्यूनतम शैक्षिक योग्यताको मूल विषय के रहेछ त्यो टिक लगाउनु होला। मेरो चाहिँ यहाँ नेपाली रहेछ त नेपाली दिन्छु होइन। त्यसपछि परीक्षा केन्द्र चुज गर्नु होला आफ्नो, यहाँ जुन भनेको मधेस प्रदेश लोक सेवा आयोग मधेस प्रदेश जनकपुरै हुन्छ। त्यसपछि यहाँ भनेको छ म पिपिएससीको शर्त र नियमहरू स्वीकार्न तयार छु, यसमा टिक लगाउनु होला। त्यसपछि निवेदन दिनुहोस्, निवेदन दिनुहोस्मा क्लिक गर्नु होला। त्यसपछि तपाईँले यहाँ अब यहाँ जम्मा तपाईँको यहाँ जम्मा शुल्क 300 लाग्छ। यदि तपाईँ एक्स्ट्रा बन्छ भने तपाईँको एक्स्ट्रा 20% लाग्छ। त्यसपछि यहाँ के भनेको छ तपाईँलाई माथिको विवरण ठिक छ कि छैन यकिन भए मात्र हो निश्चित गर्नु गरेर अगाडि बढ्नु। एकचोटि यदि तपाईँले एकचोटि निश्चित गर्नुहोस् गरेको विज्ञापन सच्याउन मिल्ने छैन, त्यही भएर यदि माथिको विवरण ठिक नभए खण्डमा क्यान्सल गरेर अगाडि बढ्नु। केही तपाईँको डाटा डकुमेन्ट, केही नामहरू, केही एड्रेसहरू, केही डकुमेन्ट मिस्टेक छ भने तपाईँले सच्याएर अगाडि बढ्नुपर्ने हुन्छ। यदि एकचोटि तपाईँले यहाँ पेमेन्ट गरिसकेपछि सबमिट गरेपछि तपाईँको त्यहाँ रिचेक हुने भएको छैन, तपाईँले एडिट गर्नु भएको छैन, त्यही भएर मजाले चेकआउट गर्नु होला। त्यसपछि हो निश्चित गर्नुहोस्, यसमा क्लिक गर्नु होला। त्यसपछि अगाडि बढ्नु होला। त्यसपछि अब तपाईँ देख्नुहोस् न, तपाईँले विज्ञापनको लागि सफलतापूर्वक आवेदन दिनुभएको छ। यति त्यस लागू विज्ञापन दिनुहोस्, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नुहोस्, त्यसपछि तपाईँको यस्तो इन्टरफेस आउँछ। त्यसपछि अब देख्न सक्नुहुन्छ तपाईँको यहाँ अब यहाँ रहेको छ तिर्नुहोस्को अप्सन, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ, त्यसपछि तपाईँको यहाँ बैङ्क अनलाइन भुक्तानी, अफलाइन भुक्तानी। अफलाइन तपाईँ ब्याङ्कमै गएर पेमेन्ट गर्नुपर्ने हुन्छ। ए सबभन्दा राम्रो भनेको अनलाइन रहेछ, यसमा क्लिक गर्नुहोला। त्यसपछि अब यहाँ विकल्प छान्नुहोस् ब्याङ्कमा, यसमा क्लिक गर्नुहोस्। त्यसपछि अब तपाईँले यहाँ राष्ट्रिय वाणिज्य बैङ्क चुज गर्नुहोला या नेपाल ब्याङ्क, जुन सजिलो थियो। मैले चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क सेलेक्ट गरेँ। अनि अर्को अप्सन छ, अर्कोमा क्लिक गर्नुहोला। अर्कोमा क्लिक गर्नुहोस्, त्यसपछि तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि तपाईँको रेभेन्यू सेक्सनमा यहाँ आइहाल्छ। रेभेन्यू जस्ट स्क्रोल डाउन गर्नुहोला। यहाँ स्क्रोल डाउन गर्नु चाहिँ तपाईँको त्यस्तो यस्तो इन्टरफेस आउँछ। यहाँ भनेको छ रकम भुक्तानी गर्ने विकल्प छान्नुहोस्। यो चारवटा अप्सनबाट तपाईँले होइन चारवटा वालेटबाट कनेक्ट आइपिएस, ई सेवा, आइएमई पे, खल्ती। म चाहिँ यहाँ ई सेवाबाट गरेर देखाउन गइरहेको छु। तपाईँले डेमोको लागि यसमा क्लिक गरेँ। त्यसपछि स्क्रोल डाउन गर्नुहोला। यहाँ स्क्रोल डाउन गर्नु, त्यसपछि रकम भुक्तानी गर्नुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ, त्यसपछि तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि तपाईँको ई सेवामा रिडाइरेक्ट गरिदिन्छ र तपाईँले ई सेवाबाट पेमेन्ट गर्न सक्नुहुन्छ। इबिपी नम्बर हुन्छ। त्यसपछि अब तपाईँले यहाँ आफ्नो ई सेवाको आइडी र पासवर्ड हालेर अगाडि बढ्नुहोला। र ई सेवाको यहाँ मेरो फेल देखाउँछ, किनभने मेरो ई सेवा एकाउन्टमा यहाँ यति रुपियाँ छैन, 00 छ, त्यही भएर यहाँ मेरो फेल देखाउँछ। तपाईँको ई सेवा एकाउन्टमा तपाईँले लोड गर्नुहोला या हाल्नुहोला, अनि त्यसपछि हुन्छ भने तपाईँको पेमेन्ट हुन्छ। त्यसपछि यहाँ ई सेवा आइडी हालेर तपाईँले अगाडि बढ्नुहुन्छ। यसमा
यहाँ मेरो फेलर देखाएँ, सरी यो रिक्वेस्ट फेल, किनभने मेरोमा यहाँ भनेको छ you do not have enough balance to
कन्टिन्यू this transaction यहाँ फेल देखायो। त्यसपछि अब किनभने मेरोमा ई सेवामा त्यति पैसा छैन, मैले डेमोको लागि देखाएको छु। त्यसपछि तपाईँले यहाँ पैसा आउँछ तपाईँको होइन ओटिपी कोड जान्छ। ओटिपी कोड गइसकेपछि त्यसपछि एसएमएस बक्समा त्यसपछि ओटिपी कोड हालेर त्यसपछि तपाईँको ओके गरिसकेपछि त्यो सक्सेस देखाउँछ। सक्सेस लेखिसकेपछि तपाईँको त्यहाँ पेमेन्ट हुन्छ। त्यसरी तपाईँले अनलाइन फारम भर्न सक्नुहुन्छ। तपाईँले मधेस प्रदेश लोक सेवा आयोगको चौथो तहको लागि यसरी फारम भर्न सक्नुहुन्छ। केही दुविधा, केही कन्फ्युजन छ भने मलाई कमेन्ट गर्नुहोला होइन। आफ्नो सोसल मिडियाको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखेको, त्यहाँ मलाई फेसबुक, इन्स्टाग्राम, ट्विटर, टिकटकमा मेसेज गर्न सक्नुहुन्छ र केही तपाईँलाई हेल्प चाहिन्छ भने म हेल्प गर्नेछु। I hope कि तपाईँलाई भिडियो मन पर्यो। भिडियो मन पऱ्यो भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रयोग, साथै भिडियोलाई लाइक सेयर पनि गर्नु, साथै फेसबुक टिकटकबाट फेसबुक टिकटक पनि फलो गर्नुहोला। सबै लिङ्क मैले डिस्क्रिप्सन बक्समा राख्दै त्यहाँबाट मजाले तपाईँले डाउनलोड गरेर पढेर गर्न सक्नुहुन्छ। Thank you so much, धन्यवाद।